हेलो साथीहरू, सबैजनालाई नमस्कार भन्दै म चाहिँ आज चाहिँ एउटा विशेष मैले जानकारी दिन लागिरहेको छु। त्यो जानकारी चाहिँ के भन्नुहुन्छ भने हामी बिराम भइसकेपछि चाहिँ एउटा डक्टरलाई देखाउँछौँ होइन, अनि त्यो डक्टरले चाहिँ अतालाइदिने क्या, यस्तो छ तपाईँहरूलाई उस्तो छ भन्ने। अनि हामी चाहिँ आत्तिएर होइन, लु मलाई के भइहाल्छ कि भनेर चाहिँ आत्तिने बानी छ नि त हाम्रो त। तर त्यो कहिले आत्तिने काम नगर्नुहोस्। किन भन्नुहुन्छ भने म चाहिँ परेको छु दुईचोटि होइन, योसम्म दुईचोटि भयो। योभन्दा 5-6 महिना अगाडि, एक वर्ष अगाडि चाहिँ मेरो पाठेघर चाहिँ फ्याल्नुपर्छ भनेको थियो क्या। अनि दुईवटा हस्पिटलमा देखाएँ, दुईवटा हस्पिटलमा देखाउँदाखेरि फ्याल्नुपर्छ भने। अनि म फेरि अनि काठमाडौँ गएँ क्या। काठमाडौँ गएँ। अनि काठमाडौँमा चाहिँ फेरि 2-3 महिनापछि आउनु भन्नुभएको थियो। त्योभन्दा अनि डक्टर काठमाडौँ जानुभन्दा अगाडि मैले के चिज चाहिँ खाएँ भन्ने कुरो अहिले देखाउँछु म तपाईँहरूलाई। र फेरि पनि मलाई अहिले पाठेघरकै समस्या थियो। अनि पाठेघरमा चाहिँ अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि चाहिँ एउटा हस्पिटलमा चाहिँ कति निस्केको थियो भने 6 into 306 cm निस्केको थियो होइन। यहाँ रिपोर्ट छ तपाईँहरूलाई। अनि मलाई चाहिँ तुरुन्तै अपरेसन गर्नुपर्छ भनेको थियो कि, नत्र त यो पनि के हुन्छ के हुन्छ यो सबै टेस्टहरू गर्नु अनि त्यसपछि भोलि अपरेसन गर्नुपर्छ भन्ने जस्तो कुरा गरेँ। अनि मलाई चाहिँ म कहिले पनि एउटा डक्टरको विश्वास गर्दिनँ क्या। अनि म चाहिँ फेरि आत्तिँदिनँ, किनभने डक्टरहरूलाई अत्तालाउँछ भन्ने कुरो चाहिँ थाहा छ नि त। अनि फेरि म अर्को हस्पिटलमा जाँदाखेरि चाहिँ अनि 5.2 into 3 cm रहेछ होइन त्यहाँ चाहिँ। अनि त्यहाँको डक्टरले चाहिँ के भन्नुभयो भने अपरेसन गरिहाल्नु पर्दैन, नडराउनु। अलिक राम्रो डक्टरहरूले चाहिँ त्यसो भन्नुहुँदो रहेछ के, नडराउनु, तपाईँलाई म 21 दिनको यो एउटा दबाई छ खानु, अनि 21 दिनपछि मिन्स हुन्छ, मिन्स चाहिँ रोकिन्छ भन्नुभएको थियो। अनि मिन्स चाहिँ रोकिन्छ, अनि 7 दिनपछि मिन्स भएपछि मिन्स भएको 4 दिनपछि चाहिँ अल्ट्रासाउन्ड गरेर आउनु भन्नुभएको थियो। र म डक्टरलाई त्यति भनिसकेपछि देखाएँ होइन। देखाउनु भन्दा अगाडि चाहिँ मैले चाहिँ अनि के गर्छु भने म चाहिँ सबै कुरो डक्टरलाई देखाउने हो, तर खाने भनेको चाहिँ मैले यी ओरेन्ज कम्पनीको फुड सप्लिमेन्टहरू होइन, यो सप्लिमेन्टले चाहिँ एकदमै राम्रो गर्छ। यो अस्पोरट भन्छ होइन। यो चाहिँ कतिजना महिलाहरूलाई चाहिँ आमा हुनबाट वञ्चित भएको छन् र यो खाएपछि चाहिँ एकदमै बच्चा पनि भएको छ। किनभने हाम्रो हर्मोनलाई ब्यालेन्स गर्ने होइन, यसले चाहिँ काम गर्छ। यो चाहिँ यो के केबाट बनेको भन्नुहुन्छ भने कुरिलो, बेसारहरूबाट, त्यस्तो चिजहरूबाट बनेको। र यो सप्लिमेन्ट मैले डक्टरले दिनुभएको त्यो पिल्स थियो होइन, 21 दिन पिल्स भन्नाले त्यो गर्भ खाने पिल्स दिनुहुँदो रहेछ, अरू केही दबाई दिनुहुन्न रहेछ। अनि त्यो सँगसँगै यिनीहरू खाएँ मैले होइन, जम्मा छवटा पाँचवटा यो खाएँ। अनि यो 7 अन्डर जुस भन्छ, यो चाहिँ एकदमै राम्रो 7वटा फलफुलहरूबाट बनिएको छ। यो फलफुलहरू हेर्नुहोस्, किम्बुदेखि लिएर होइन, मोरिङ्गाहरूदेखि लिएर हरेक 7वटा फलहरूबाट चाहिँ बनेको जुस छ। यो खाएँ मैले। अनि पहिला मेरो पाठेघर फ्याल्नुपर्छ भन्दाखेरि पनि मैले यिनीहरू चाहिँ खाएको थिएँ। मैले 6 महिना चाहिँ खान्छु भनेको थिएँ, तर फेरि मान्छेलाई त्यही त हो होइन, निको भइसकेपछि त्यति ऊ हुँदैन नि त, चासो हुँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ 3 महिना जति खाएर चाहिँ छोडेको थिएँ। अनि फेरि पाठेघरमा सिस्ट छ भनेपछि चाहिँ मैले यो खाएको। अनि एकजना म्याडमले भन्नुभएको छ, यो 25 cm को सम्म गएको छ म्याडम, नडराउनु, धरानको म्याडमले भन्नुभएको थियो। मैले पनि दुईजना मान्छेको निको पारेको छु र मेरो फ्यामिलीमा पनि खुसी ल्याएको छ यो प्रोडक्ट खाएर, किनभने बच्चा सन्तान नहुनेको पनि भएको छ। एकदम हामी चाहिँ खुसी छौँ भन्नुभएको छ। र अनि यो खाइसके, यो अझै खाँदै नै छु होइन। अनि जुन डक्टरले दिएको त्यो पिल्स थियो, त्यो खाइसकेपछि 7 दिनपछि मिन्स भयो। मिन्स भइसकेपछि 4 दिन पछाडि म फेरि हिजो चाहिँ अल्ट्रासाउन्ड गर्न जाँदाखेरि चाहिँ अहिले मेरो पाठेघरमा सिस्ट छैन। ल हेर्नुहोस् साथीहरू, ल भनिसकेपछि मलाई एउटा हस्पिटलले चाहिँ, अब हस्पिटलको नाम पनि नभनौँ होइन, एउटा हस्पिटलले चाहिँ मलाई तुरुन्तै अपरेसन गर्नुपर्छ भनेको मान्छे म भनेपछि मैले त्यहाँ अरू जस्तो आत्तिने मान्छे हो भने त म त आत्तिएर होइन त्यतिखेर अपरेसन लु गरिदे भन्थेँ नि त, तर म त्यसरी आत्तिनु हुँदैन। र तपाईँहरूलाई मैले यो किन जानकारी गराएँ भने हाम्रो दिदीबहिनीहरू चाहिँ आत्तिएर होइन कतिजनाले चाहिँ पाठेघरहरू फ्याल्नुपर्छ भनिसकेपछि चाहिँ हामी फ्याल्छौँ नि त होइन। तर अहिले चाहिँ एकजना मेरै छिमेकी बहिनी पनि हुनुहुन्छ, उहाँ पनि मैले अलिक बित्थामा फ्यालेछु पाठेघर भन्ने जस्तो कुरा गर्नुहुन्छ अहिले, किनभने गाह्रो हुँदो रहेछ नि त। हाम्रो पाठेघर भनेको त हाम्रो सम्पत्ति हो नि त छोरी मान्छेहरूको लागि त। यो हाम्रो पाठेघरलाई चाहिँ जोगाइरहनको लागि चाहिँ बेला बेलामा यस्तो चिजहरू चाहिँ खाइराख्नुपर्छ, किनभने यो चाहिँ मिन्सहरू गडबडी हुनेलाई पनि एकदमै ब्यालेन्समा ल्याउँछ। त्यही भएर हाम्रो मिन्स चाहिँ गडबडी भएको कारणले पनि बच्चाहरू नहुने होइन, यसले चाहिँ ब्यालेन्समा ल्याइदिन्छ कि। यस्तो प्रोडक्टहरू चाहिँ तपाईँहरूले यो गफ गरे जस्तो भन्नुहुन्छ होला, तर मैले चाहिँ यो प्रोडक्टहरू, यो सप्लिमेन्ट भन्छ यसलाई होइन, यो सप्लिमेन्ट खाएको चाहिँ 2003देखि है साथीहरू। 2003मा चाहिँ मैले कसरी योसँग चाहिँ कनेक्ट हुन गएँ भन्नुहुन्छ भने चाहिँ मेरो छोरा चाहिँ एकदमै पेट दुख्ने, पखाला मात्रै गर्ने, स्कुलबाट पनि लुगा बोकेर आउने, एक्स्ट्रा लुगाहरू पठाइदिने। मैले धेरै हस्पिटलहरू घुमाएँ मेरो छोरोको लागि। कान्ति बाल हस्पिटल लाँदाखेरिको कुरा हो। मेरो छ्यामा चाहिँ यो सप्लिमेन्टमा काम गर्नु हुँदो रहेछ। अनि मेरो छ्यामाले के भन्नु, कसैको कुरा पनि नसुन, नानीलाई यो दुईवटा चिज खुवा भन्नुभएको थियो। त्यतिखेर क्लोरोफिल भन्ने एउटा जुस आउँथ्यो, त्यो क्लोरोफिल अनि के फ्ल्याक्स जस्तो लाग्छ मलाई होइन, त्यो दुईवटा चिज खुवाएपछि मेरो छोरालाई अहिले 2003देखि 2024 भइसक्यो भनेपछि 21 वर्ष भइसक्यो मेरो छोरालाई चाहिँ अहिलेसम्म हस्पिटल देखाउनु परेको छैन। र हामी सबै फ्यामिलीहरू नै यो प्रोडक्ट, यो सप्लिमेन्टमा चाहिँ आबद्ध भएर चाहिँ हामी खाने गरेको छौँ। मलाई चाहिँ यो सप्लिमेन्टले दुई पटक पाठेघर बचाएको छ। हेर्नुहोस्, फ्याल्नु भनेको पाठेघर बचायो होइन, यो सिस्टलाई चाहिँ अब अपरेसन गर्नुपर्छ भन्ने कुरो बचायो। अनि यो चाहिँ 5वटा तुलसी मिसेर बनेको छ, यसले चाहिँ मेरो फेरि थाइरोइड निको पारेको साथी हो। त्यही भएर म धेरै बोल्दाखेरि चाहिँ मेरो चर्केर ठुलो स्वर बोल्यो भने चाहिँ मेरो आवाज अलिकति ऊ हुन्छ कि सुक्खा हुन्छ कि, किनभने थाइरोइड पहिला भइसकेको मान्छेलाई चाहिँ त्यस्तो हुँदो रहेछ। र यो तुलसी ड्रप भन्ने छ, 5वटा तुलसीबाट बनिएको यो ड्रप हो, यसले चाहिँ फेरि मेरो थाइरोइड निको पारेको छ। भनेपछि यसले फेरि यहाँ मेरो एउटा फेरि यहाँनिर एउटा नसाको रोग थियो होइन, यहाँनिर चाहिँ फोका हुन्थ्यो। अनि त्यो फोका चाहिँ पहिला पहिला त डक्टरको फिता 200 थियो नि त होइन, अनि 50 रुपियाँको सिरिन्जले यहाँ तानिदिने, अन्त फेरि 5-6 महिनामा त्यस्तै हुने, दुख्ने होइन, बेसरी दुख्ने, मेरो छोराछोरी सानै थियो स्याहार्नु नसक्ने त्यस्तो हुन्थ्यो। अनि फेरि मैले यहाँनिर चाहिँ यही मेरो त्यतिखेर ग्यास्ट्रिक नै थियो मलाई, अनि पाठेघरकै समस्या भएर चाहिँ म फेरि काठमाडौँ गएर मैले फेरि यही प्रोडक्ट खाएँ होइन। यही प्रोडक्ट खाने क्रममा चाहिँ मैले रगत पनि सफा गर्ने तिनो तकरा भन्ने थियो, यस्तो यस्तोमा लाउँछ होइन। अनि त्यो सफा गर्दाखेरि चाहिँ यहाँको फेरि फोहोरहरू सबै गयो क्या साथी, जेल जस्तै हुन्थ्यो। मैले डक्टरलाई अपरेसन गरिदिएँ भन्दाखेरि यो अपरेसनै हुँदैन, तपाईँको उपाय नै घोच्ने निकाल्ने मात्रै भन्थ्यो होइन, जेल जस्तो लेतेतेको सेतो पानी जस्तो निकाल्थ्यो, त्यो गयो क्या साथी। तर मैले यो जान्छ यहाँको मेरो फोका जान्छ भनेर मैले उपचार चाहिँ गरेको होइन। अब यति खर्च गरिसकेपछि यो रगत पनि सफा गरौँ न त भन्ने हिसाबले गर्दाखेरि त्यो गयो क्या। तर धेरै उहरूबाट मलाई बचाएको छ। अहिले मलाई सुगर थियो, प्रेसर थियो, त्यो पनि एकदमै कन्ट्रोल भइरहेको छ। भनेपछि मलाई रोग चाहिँ अब अझ यो भिटामिनहरू त मलाई त एकदमै पुगेको रहेछ होइन। मैले अस्ति सबै होल बडी चेक गरेँ होइन। योभन्दा खुसी चाहिँ के हो र साथी हो, तपाईँहरूले सुन्दाखेरि चाहिँ एकदमै महँगो लाग्छ होइन, तर त महँगो अब हस्पिटलमा केमिकलहरू खानुभन्दा त यो खानु राम्रो हो नि त। यो त हेर्नुहोस् त, यसले त क्यान्सरहरूसम्म निको पारेको हुन्छ, मुटु रोगीलाई होइन, एकदमै हरेक रोगीले खाने हो कि यिनीहरू चाहिँ सबै यो फलफुलहरूबाटै बनेकोहरू हो यिनीहरू। हेर्नुहोस् ल, डिटक्सिवानहरू भनेको यो will grass हुन्छ। अब हामी त्यत्तिकै त्यो यो जमराको जुस क्या, जौको जुस भन्छौँ नि, त्यत्तिकै हामीले चाहिँ बाहिर बजारमा पनि पाउँछ, 50 रुपियाँ 100 रुपियाँ गिलास पाउँछ नि त। तर कति मात्राहरू खाने भन्ने कुरो चाहिँ हामीलाई थाहा हुँदैन नि त। यहाँ चाहिँ मात्रा पनि गरिदिएको छ नि त, बिहान बेलुका एक एक क्याप्सुल खाने होइन। यस्तो चिजहरूबाट बनेको यो शतावरी भनेको यी हेर्नुहोस् अब होइन, सबै यो चाहिँ पाठेघरको लागि मैले खाएको हो। र पाठेघर सँगसँगै धेरै रोगहरूलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गर्छ क्या। मैले पाठेघरको लागि भनेर चाहिँ खाएको, तर धेरै कुरा यो हरेक सबै रोगलाई चाहिँ यसले चाहिँ हुन्छ। यो चाहिँ विशेष गरेर पाठेघरको लागि मात्रै हो यो चाहिँ साथी हो। र कोही दिदीबहिनीहरू हुनुहुन्छ भने यसरी एकैजना डक्टरको कुरा सुनेर चाहिँ तपाईँहरू नआत्तिनुहोस् होइन। यसको समस्याको समाधान गर्ने ठाउँहरू पनि छ होइन। कसरी चाहिँ हुन्छ, कहाँ गएर चाहिँ हाम्रो रोगहरूलाई चाहिँ निको पार्ने भन्ने निर्णय चाहिँ तपाईँ हामीले गर्नुपर्छ। र डक्टरहरूले पनि अब होइन कि इमर्जेन्सी छ भने मात्रै अब बुझेर मात्रै गर्नुहोला। र मैले भोगेको दुईपटक भोगेको कुरा चाहिँ मैले तपाईँहरू समक्ष चाहिँ सेयर गरेको मात्रै हो। सेयर गर्न पाएँ, खुसी लाग्यो होइन। कति साथीहरूले चाहिँ अब आत्तिएर फ्यालिदिनु भएको छ नि त पाठेघरहरू होइन। अनिखेर पछि नफ्याल्नु पर्ने रहेछ, झन् गाह्रो हुँदो रहेछ भन्ने कुराहरू धेरै सुनेर त्यस्तो बिरामीहरूले चाहिँ, त्यस्तो बिरामीहरू हुनुहुन्छ भने चाहिँ मसँग सम्पर्क गर्नुहोस् है भनेर पनि मैले यो भिडियो बनाएको है साथीहरू।